पश्चिम क्षेत्रको व्यापारिक सहर बुटवलमा वर्षैभरि मेला र प्रदर्शनी गरी आर्थिक गतिविधि बढाउन भन्दै यो प्रदर्शनी केन्द्र निर्माण गरिएको हो।
बुटवलको बुटवल मण्डपमा निर्माण भएको अन्तर्राष्ट्रिय प्रदर्शनी केन्द्र 6.4 बिघा क्षेत्रफलमा फैलिएको छ। कर बाहेक 1 अर्ब 2 करोडको लागतमा सहरी विकास मन्त्रालयले देशकै ठूलो र नवीन प्रविधिमा प्रदर्शनी केन्द्र निर्माण गरेको हो। बाहिरबाट हेर्दा तीनवटा भवन देखिने गरी डिजाइन गरिएको प्रदर्शनी केन्द्रमा आवश्यकता अनुसार अलग अलग गर्न मिल्ने गरी डिजाइन गरिएको छ। प्रदर्शनीका बाहिरी संरचना सकिए पनि भित्री संरचना र फिनिसिङका काम भने बाँकी छन्। गत असोजमा निर्माणको म्याद सकिए पनि निर्माण कम्पनीले काम भने गरिरहेको छ।
2076 सालदेखि निर्माण कार्य भएकोमा र गत असोज 30 गते यो सम्पन्न गर्नुपर्नेमा चाहिँ अहिले सम्पन्न भएको छैन। अहिलेसम्म 85% चाहिँ यसको भौतिक प्रगति छ भनेदेखि लगभग 76% जति चाहिँ यसको वित्तीय प्रगतिको अवस्था छ।
अब कसरी अगाडि बढ्छ?
अब यो अलिकति कानुनी जटिलता छ। अब यसमा केही अब माथिबाट कानुनी रूपमा चाहिँ यो 13औं म्याद थप अनुसार म्याद थप भएको कारणले सजिलो किसिमले म्याद थप हुने अवस्था छैन। अब केही माथिबाट कानुनी बाधाहरू त उकायो भएपछि चाहिँ अगाडि बढ्छ र अहिले निर्माण कार्य पनि निर्माण व्यवसायीले चाहिँ रोकेको अवस्था छैन, गरिरहेको अवस्था छ।
प्रदर्शनी केन्द्रको भवन एकैपटक 10,000 जनाले अवलोकन गर्न सक्नेछन्। प्रदर्शनी केन्द्रको निर्माणले उत्साहित बुटवलका व्यवसायीहरू जतिसक्दो छिटो निर्माण सकेर प्रयोगमा ल्याउन माग गरेका छन्।
छिट्टै सञ्चालनमा आओस् र बाह्रै महिना चाहिँ यहाँ मेलाहरू आयोजना गर्न सकियोस् र बुटवललाई चलायमान बनाउन यसले महत्त्वपूर्ण भूमिका खेल्नेछ।
बुटवलमा विक्रम सम्वत 2045 देखि वर्षेनी औद्योगिक प्रदर्शनी तथा व्यापारिक मेला गर्ने गरिएको छ। स्थायी प्रदर्शनी केन्द्र निर्माणले वर्षेनी अस्थायी केन्द्र निर्माणमा हुने खर्च घट्नेछ भने उद्योगी व्यवसायीहरूलाई वर्षभरि व्यापारिक मेला तथा प्रदर्शनी लगायतका आर्थिक गतिविधि गर्न सहज हुनेछ। प्रदर्शनी केन्द्र निर्माणकै चरणमा यही भवनमा 3 वर्ष यता औद्योगिक प्रदर्शनी भइरहेका छन्। यस वर्ष पनि पुस 3 गतेदेखि बुटवल उद्योग वाणिज्य सङ्घले औद्योगिक व्यापार मेला आयोजना गर्दैछ।
स्ट्यान्डर्ड मेन्टेन गर्ने कुरा, मेलाको लेभल बढाउने कुरामा यसले जबरजस्त हामीलाई धकेलेको छ। त्यसले आम रूपमा मेलाप्रति आम भिजिटर्स अथवा एक्जिबिटरहरू सबै पोजिटिभ हुनुहुन्छ भन्ने मलाई लाग्छ। हाम्रो खर्च बढ्दाखेरि पनि अरूले यसको लाभ लिने र अरू सकारात्मक हुने हुँदाखेरि राम्रो हुन्छ जस्तो लाग्छ।
कोभिड र आर्थिक मन्दीले बुटवलको व्यवसाय र आर्थिक कारोबार घटेको छ। केही समय यता लुम्बिनी प्रदेशको राजधानी दाङ सरेपछि प्रशासनिक र व्यावसायिक गतिविधिले पनि बुटवल साँघुरो बनाएको छ। यस्तोमा प्रदर्शनी केन्द्रमा नियमित व्यापारिक गतिविधि गरेर व्यवसाय चलायमान बनाउन र बुटवललाई लयमा फर्काउन केही सहयोग हुने स्थानीय व्यवसायीहरू बताउँछन्। यसर्थ प्रदर्शनी केन्द्रका बाँकी काम छिटो सकेर प्रयोगमा ल्याउन सरकारले ध्यान दिन आवश्यक छ। कान्तिपुर समाचारका लागि अमृता अनमोल, बुटवल।